रवि लामिछाने छुट्ने आधार भनेको उहाँ कहिले सहकारीमा उपस्थित हुनुभयो, कहिले उहाँले ऋण माग फारम भर्नुभयो, कहिले उहाँले खाता खोल्नुभयो, कहिले उहाँले केवाइसी भर्नुभयो, कहिले उहाँको नाममा कुन सञ्चालक समितिले ऋण स्वीकृत गर्यो, कहिले कुन खातामा त्यो सहकारीबाट ऋणको रकम ट्रान्सफर भयो, त्यो ऋण रकम उहाँले कहिले झिक्नुभयो र कहिले झिकेर कसरी अवचलन गर्नुभयो, तमसुक कहाँ छन्, ती सबै कुरा चाहिँ रवि लामिछाने छुट्ने आधार हो। किनभने ती के पनि छैनन्। मात्रै त्यहाँ देखिन्छ के भने तपाईँको एउटा सफ्टवेयरमा उहाँको नाममा ऋण स्वीकृत भएको भनेर जनाएको छ, त्यो एडिट हुन सक्छ। त्यहाँ जे चिजहरू पनि हामीले इनपुट गराउन सक्छौँ, इनपुट गराउने र एडिट गर्ने विषय भएको कारणले गर्दाखेरि त्यो विश्वस्त हुँदैन, त्यसलाई चाहिँ अन्य प्रमाणहरूले पुष्टि गर्नुपर्छ भन्छौँ। अन्य प्रमाणहरू त्यसलाई पुष्टि गर्ने अन्य प्रमाणहरू नभएको अवस्थामा, परीक्षण नभएको प्रमाणका आधारमा उहाँलाई थुनामा राखेको हुनाले उहाँ छुट्नुहुन्छ भन्ने एउटा बलियो प्रमाण त्यही नै हो।
रवि लामिछानेको पक्षबाट वकालत गर्ने कानुन व्यवसाय र उहाँको तर्फबाट उहाँको पार्टीबाट जसरी अपेक्षा गरेका थिए, कानुनको पाटोमा जसरी अपेक्षा गरेको थियो, त्यो चाहे अनुसारको देख्न सकिएन। या त्यो भनौँ न रवि लामिछाने कारागार सकेपछि त्यो गुमनाम भएको जस्ता अवस्था भयो। यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
होइन, यस्तो यसमा होइन, यस्तो छ।
कहाँ चुके रवि लामिछाने?
अब म त कास्कीमा मुद्दा हेरेपछि र म जिल्ला अदालतसम्म, काठमाडौँ जिल्ला अदालतसम्म जोडिएँ, त्यस पछाडिका मुद्दाका क्रमहरूमा म जोडिएको छैन। त्यसका हाम्रा आफ्ना बाध्यता र सीमाहरू छन् जसको कारणले चाहिँ हामी जोडिएका छैनौँ। केही टिमका साथीहरू हामी बाहिर छौँ र मैले अहिले मुद्दाको रोहबाट हेर्दै गर्दा हामी कानुन व्यवसायीहरू चुकेका छौँ। त्यो कहाँ चुकेका छौँ भन्नु होला भने रवि लामिछानेलाई जस्तो सुप्रिम सहकारीकै विषय भन्नुहोस् न, तपाईँको सुप्रिम सहकारीको विषय, जुन सुप्रिम सहकारीको विषयलाई लिएर आज उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश उच्च अदालतले दियो, बुटोलले दियो, त्यो विषयमा हामीले के लाएर कहिले पनि बहस पैरवी गर्न सकेको अवस्था मैले देखिनँ। कहाँनिर मैले जोड्न खोजेको हो भने तपाईँको रवि लामिछानेलाई सुप्रिम सहकारीमा थुनामा पठाउन उच्च अदालत बुटोल शाखा बुटोल इजलासले लिएको आधारमध्ये एउटा आधार के हो भने तपाईँको रोशनी गुरुङले रवि लामिछानेको नाममा भौचरमा नाम लेखिदिएर रकम जम्मा गरेको भन्ने विषय हो नि त। अब यहाँ ठ्याक्कै हामीले हेर्नुपर्ने विषय के थियो भन्दा उहाँलाई लागेको चार्ज त सहकारीसँग सम्बन्धित चार्ज हो नि त। सुप्रिम सहकारीमा उहाँ कहिले उपस्थित हुनुभयो, उहाँले ऋण माग फारम कहिले भर्नुभयो, निवेदन कहिले दिनुभयो, ऋणसँग सम्बन्धित 11वटा कागजहरू हुन्छ, ती कागजहरू कहाँ छन्, ती विषयहरू हामीले कहिले पनि खोजेनौँ, ती विषयहरू खोजिएन एकातिर। अर्कोतिर रोशनी गुरुङले जम्मा गरिदिएको पैसा र गोर्खा मिडिया प्रणालीमा उहाँ गएको तिथिमितिलाई हेर्ने हो भने उहाँलाई गोर्खा मिडिया प्रणालीमा गए पछाडि उहाँले सहकारीको रकम हिनामिना गर्नमा उहाँको सहकारीबाट आएको रकम हिनामिना गर्नुभयो, गोर्खा मिडिया प्रणालीमा बसेर हिनामिना गर्नुभयो भनेर चार्ज लगाएको छ नि त। अब गोर्खा मिडिया प्रणालीमा उहाँ जानुभन्दा अगाडि रकम आएको हो या पछाडि रकम आएको हो भन्ने कुरा चाहिँ चिर्न सकिएन। अब मलाई सोध्नुहुन्छ भने उहाँ गोर्खा मिडिया प्रणालीमा जब 15% सेयर होल्डरको हैसियतमा जानुभयो नि, त्योभन्दा अगाडि आएको त्यो पैसा हो। रवि लामिछानेको नाम लेखेर कसैले जम्मा गरिदिएकै आधारमा उहाँलाई दोषी करार गर्न मिल्छ भनेर ल मान्नुहोस्, मेरो नाममा कुनै सहकारीमा एबिसिडी कसैले ल्याएर पैसा जम्मा गरिदिएछ, म दोषी हुन्छु? त्यो विषय चाहिँ हामीले खुला रूपमा आम जनसमुदायको बिचमा पनि भन्न सकेको अवस्था रहेन।
यो कुरामा रवि लामिछानेको पक्षबाट वकालत गर्ने कानुन व्यवसायहरू या रवि लामिछानेको सचिवालयलाई यसलाई निहाल्यो, हेर्न पायो यो मुद्दालाई, यो कुरालाई राम्रोसँग मनन गर्न पाए, चिर्न पायो?
होइन, यो मात्रै होइन, यो त मैले तपाईँको पछिल्लोचोटिका कुरा गरेँ। जस्तो तपाईँको यो सहकारी छानबिन समिति, सूर्य थापाको छानबिन समितिले प्रतिवेदनमा लेख्दै गरेका ती रकमहरू, जति पनि रकमहरू अवचलन भइयो, आज त भयो भनिएको छ। आज तपाईँको चाहिँ सानो पाइलाको विषय पनि रकम अवचलन भएको विषय जुन कुरो आएको छ, त्यहाँ चाहिँ अर्बौँ अर्बको रकम अपचलन भएको विषय आएको छ, 5 करोडको विषय आएको छ। यहाँ हेर्नै पर्ने विषय चाहिँ के हो भने रवि लामिछाने त्यहाँ गए पछाडि आएको हो या जानुभन्दा पछाडि अगाडि नै आएका हुन् भन्ने विषय हेर्नु जरुरी हुन्छ। रवि लामिछाने जानुभन्दा अगाडि नै आएको हो भने पनि त्यसमा उहाँ दोषी हुनु हुँदैन, दोषी हुने कुरै हुँदैन।
उहाँ गए पछाडि आएको हो भने पनि कसैले ऋण स्वरूप दिएको हो भने, कुनै सञ्चालकले ऋण स्वरूप ल्याएको हो भने अर्को सञ्चालकले त्यसको भागीदार हुन सक्छ भने त्यो त हुन सक्दैन नि त।
जस्तो नागरिकले के पनि आकलन गरेका छन् भन्दाखेरि यो हामीले प्रश्न पार्न चाह्यौँ, जस्तो रवि लामिछानेको मुद्दा जसरी रवि लामिछाने कारागार चलान भइसकेपछि अहिले देशका विभिन्न जिल्लाबाट जुन मुद्दा लागिराखेको छ रवि लामिछानेबाट, रवि लामिछानेको त्यसमा प्रत्यक्ष संलग्नता हुन सक्छ या रवि लामिछानेलाई आरोप लागेका कारणले सबै जिल्लाका भएका सहकारीको आरोप लगाउन खोजिएको, यो के हो? अलिकति प्रश्न पार्न।
होइन, उहाँको प्रत्यक्ष संलग्न त काहीँ पनि छैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रत्यक्ष संलग्न चाहिँ कसरी हुन्छ सहकारीमा भने नि, ऋणी र त्यस पछाडि निक्षेपकर्ताहरूको बिचमा, जस्तो निक्षेपकर्ताले निक्षेप गरेको रकम अब उहाँलाई लगाउँदा ठगी पनि लगाइएछ, निक्षेपकर्ताले निक्षेप गरेको रकम जम्मा गराउनलाई रवि लामिछानेले कहाँ कहाँ भूमिका खेले हामीले खोजी गर्नुपर्ने विषय क्या। अनि उहाँले त्यो रकम गोर्खा मिडिया प्रणालीमा लिएर आएर अपचलन गर्नका लागि कुन मितिमा उहाँ सहकारीमा जानुभयो, कुन मितिमा उहाँले ऋण माग फारम भर्नुभयो, कुन मितिमा उहाँले केवाइसी भर्नुभयो, कुन मितिमा उहाँको नाममा चाहिँ त्यो कुन चाहिँ सञ्चालक समितिले कहिले उहाँका नाममा खाता खोलिदियो, उहाँलाई कहिले त्यो सञ्चालक समितिले उहाँले माग गरेको ऋण माग फारम बमोजिमको ऋण स्वीकृत गर्यो, कति रकम स्वीकृत गर्यो, त्यो रकम कुन खातामा हालियो, कति नम्बरको खातामा उहाँको खातामा जम्मा भयो, उहाँले खाता कहिले खोल्नुभयो, त्यसको केवाइसी कहिले हो, उहाँको पारिवारिक विवरण पेस भयो कि भएन, परमेश्वरी नोट जारी भयो कि भएन, तमसुक भयो कि भएन, धितो दियो कि दिएन लगायतका विषय छन् नि त। ती विषयहरू छन् कि छैनन् त उहाँका विषयमा? ती त के पनि छैनन्। भने पछाडि त्यो के पनि कुरा देखिँदैन भने हो चाहिँ के त?
अनि यो केही पनि नदेखिन भने कानुन व्यवसायले यसलाई खण्डन गर्न किन सकेन रवि लामिछानेको पक्षतर्फ?
होइन, खण्डन नगरे होइन, यी विषयहरू उठेका छन् मुद्दामा, होइन, मुद्दामा चिरफार गर्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ, यी विषय उठेका छन्। तर त्यही उठेको कारणले, यी विषयहरू उठेको कारणले नै उहाँलाई धरोटी मात्रै मागेको छ अदालतले। नभए त हाम्रो कानुन बमोजिम त दफा 67 बमोजिम फौजदारी अपराध संहिताको दफा, फौजदारी कार्यविधि संहिताको अपराध फौजदारी कार्यविधि संहिताको दफा 67 बमोजिम त 3 वर्ष वा सोभन्दा बढीको सजाय मागदाबी लिएको मुद्दा भएको कारणले उहाँलाई थुनामै राख्नु पर्थ्यो। तर अदालतलाई स्वविवेकी अधिकार दिएको छ, उहाँलाई थुनामा राख्नुपर्ने अवस्था अदालतले देखेन, नदेखे पछाडि नै उहाँसँग धरोटीमा मागे अवस्था थियो। अब पछि उच्च अदालतमा के भयो कसो भयो, अब कान्छारामको तपाईँको ऊर्जा राज्यमन्त्री कान्छारामको भनाइलाई नै सापट लिएर भन्ने हो भने त टेलिफोन गरेरै उहाँलाई थुन्न लगाएको भन्ने कुरा आएको छ। यदि त्यसो हो भने पनि न्यायालयमाथि कार्यकारीको छाया परेको हो भने त्यो न्यायिक इतिहासमा दुर्भाग्यपूर्ण हो भनेर भन्छु म। त्यसमा विश्वस्त चाहिँ छैन, हेर्नुहोस् होइन, उहाँले के आधारमा भन्नुभयो त्यो उहाँले जवाफ दिनुहोला होइन। अब के आधारमा फेरि
होइन, प्रश्न त त्यो फोटोकपी गरेका सन्दीप लामिछानेको मुद्दा जस्तै प्रक्रिया मिलाएर फोटोकपी गरेका पनि प्रश्नहरू उठे,
फोटोकपी गरे भन्दा नि त्यहाँ चाहिँ तपाईँको फोटो त्यसलाई कपी पेस्ट गरे भन्छौँ हामी। कपी अब आधार त लिन पाइयो होइन, अब आफूले गरेका फैसलाहरूमा यसभन्दा अगाडि के गरिएका छ त्यसलाई यो मुद्दासँग मिल्दोजुल्दो भयो भने आधार लिन चाहिँ पाइयो।
कपी पेस्ट।
अब त्यो मान्य न्यायाधीशज्यूहरूले गरेको विषय कसरी गर्नुभयो के गर्नुभयो भनेर हामीले त्यसमा स्वच्छ टिक्का टिप्पणी गर्न पाइन्छ होइन। त्यो विषयमा हामीले धेरै खोजीनीति गर्ने विषय रहेन होइन।
अब
स्वच्छ टिक्का टिप्पणीका कुरा मलाई भन्नुहुन्छ भने त्यो आदेशमा उहाँहरूले आधार खोल्नु भएको छ, कारण खोल्नु भएको छैन। त्यो आधारमा उहाँलाई हाम्रो कानुनले के भन्छ भने तिमीले यदि कसैलाई थुन्नुपर्ने परिस्थिति सिर्जना भयो भने तिमीले लिने पहिला आधार खोज, त्यो आधार खोजेर आधारले मात्रै पुग्दैन, तिमीले कारण पनि दिनुपर्छ भनेर भनेको छ कानुनले। त्यो कारण चाहिँ मैले देखाएको छैन होइन। त्यही भएर पनि सर्वोच्च अदालत आएको छ, हामीलाई आशा छ सर्वोच्च अदालतले कारण नखोलेको कारणले गर्दाखेरि तिमीले कारण चाहिँ दिन सकेका रहन्छौ, त्यस कारणले तिम्रो आदेश चाहिँ बेरितको भयो भनेर बोल्ला भनेर आशासम्म गरौँ। अब सम्मानित अदालतले अहिले नै अब के भन्छ भनेर पूर्ण रूपमा चाहिँ भन्न सक्ने अवस्था रहेन।
यो संवादको हामी समग्र अन्तिममा छौँ। यदि रवि लामिछाने छुट्ने आधार कस्ता हुन सक्छन्, होइन, छुट्ने हो भने रवि लामिछाने चाँडै छुट्नुहुन्छ भने ती आधारहरू कस्ता हुन सक्छन् र रवि लामिछाने कानुनी पक्षतर्फ हेर्ने व्यक्तिहरू उहाँको सचिवालय हुनसक्छ, उहाँका वकालत गर्ने उहाँको कानुन व्यवसायीहरूलाई यहाँको सुझाव के रहन्छ? यदि आधार हुन् भने रवि लामिछाने छुट्ने आधार चाहिँ के के हुनसक्छ? नागरिकले यसलाई कसरी विश्वस्त लिन सकिन्छ?
होइन, यस्तो सुन्नु न, मैले अघि नै भने रवि लामिछाने छुट्ने आधार भनेको उहाँ कहिले सहकारीमा उपस्थित हुनुभयो, कहिले उहाँले ऋण माग फारम भर्नुभयो, कहिले उहाँले खाता खोल्नुभयो, कहिले उहाँले केवाइसी भर्नुभयो, कहिले उहाँको नाममा कुन सञ्चालक समितिले ऋण स्वीकृत गर्यो, कहिले कुन खातामा त्यो सहकारीबाट ऋणको रकम ट्रान्सफर भयो, त्यो ऋण रकम उहाँले कहिले झिक्नुभयो र कहिले झिकेर कसरी अवचलन गर्नुभयो, तमसुक कहाँ छन्, ती सबै कुरा चाहिँ रवि लामिछाने छुट्ने आधार हो। किनभने ती के पनि छैनन्। मात्रै त्यहाँ देखिन्छ के भने तपाईँको एउटा सफ्टवेयरमा उहाँको नाममा ऋण स्वीकृत भएको भनेर जनाएको छ। सफ्टवेयर भन्ने चिज त हेर्नुहोस्, त्यो एडिट गर्न सक्ने विषय हो। तपाईँलाई म एउटा उदाहरण दिउँ। सफ्टवेयर यस्तो चिज हो, तपाईँको मानिलिनुहोस् हामीले केही वर्ष अगाडि टेलिभिजन हेर्दै गर्दा पेङ्गुइनले समुद्रको किनारमा बसेर कोक खाएर नाच्दै गरेको हामीले देख्थ्यौँ।
होइन,
त्यो सफ्टवेयरले बनाएको विषय हो,
अहिले त एआईको जमाना पनि छ।
एआईको जमाना हो, सफ्टवेयरले बनाएको विषय हो, त्यो एडिट हुन सक्छ। त्यहाँ जे चिजहरू पनि हामीले इनपुट गराउन सक्छौँ। इनपुट गराउने र एडिट गर्ने विषय भएको कारणले गर्दाखेरि त्यो विश्वस्त हुँदैन। त्यसलाई चाहिँ अन्य प्रमाणहरूले पुष्टि गर्नुपर्छ भन्छौँ। अन्य प्रमाणहरू त्यसलाई पुष्टि गर्ने अन्य प्रमाणहरू नभएको अवस्थामा, परीक्षण नभएको प्रमाणका आधारमा उहाँलाई थुनामा राखेको हुनाले उहाँ छुट्नुहुन्छ भन्ने एउटा बलियो प्रमाण त्यही नै हो, आधार त्यही नै हो। अब रह्यो तपाईँ उहाँको पक्षबाट अहिले वकालत गर्ने कानुन व्यवसायी साथीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ भनेर तपाईँले जो भन्नुभयो, मेरो त्यो हैसियत छैन। वरिष्ठज्यूहरू लाग्नु भएको छ, म उहाँहरूलाई सुझाव दिने हैसियतको मान्छे होइन, मैले उहाँहरूलाई सुझाव दिन मिल्दैन। उहाँहरूले हेर्नु भएको छ, मिहिन ढङ्गबाट हेर्नु भएको छ, उहाँहरूले बहस भइरह्यो राम्रैसँग गर्नुहुन्छ भनेर विश्वस्त हुँ न।
भनेपछि फेरि रवि लामिछानेलाई पनि पर्सा लगिन्छ कि लगिँदैन? पर्सामा चाहिँ
पर्सा लान्छ, पर्सा अब त्यहाँ अभियोग दर्ता भए पछाडि थुन्सेका लागि पर्सा लान्छ उहाँलाई,
पर्सा लगाएर फेरि त्यही प्रक्रिया सुरु हुन्छ।
कारागार मार्फत नै उहाँलाई पर्सा लान्छ। अदालतमा फेरि बयान हुन्छ, अदालतमा बयान भएपछि फेरि थुन्सेक बहस हुन्छ र उहाँको हकमा फेरि नयाँ आदेश आउँछ। अब के आदेश आउँछ अब अदालतले गर्ने कुरा हामीले अहिले भन्न सक्दैनौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
संवादको लागि यहाँहरूले पनि समय दिनुभयो, त्यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।